आउँदैन तेरो, त्यतिले तेरो पेन्सनको हक चाहियो भनेर अहिले भत्ता दिएको छ, 600 पहिले दिएको थियो।
त्यसो भए दुःख मात्रै धेरै भयो, सुविधाहरू त्यति धेरै सोचे जति पाउनु भएन होइन?
भएन, रिजर्भ पाउनेले मैले 35-40 हजार खाँदैछ, मैले त अब पाइएन नि।
सुन्नु न, अनि तपाईँहरूको तालिम हुन्थ्यो, बिहान चाहिँ कति बेला खाना पाइन्थ्यो, खाजाहरूको सुविधा के हुँदो रहेछ सरकारी फौजीमा काम गर्दाखेरि?
बिहानै बिहानै चिया खायो, अनि पिटी खेल्नु गयो। पिटी खेल्नु 4 बजे नै फाली गर्छ तल राजा ग्राउन्डमा पिटी खेल्यो आयो। त्यहाँदेखि फेरि लुगा लाएर ग्राउन्डमा जानुपर्छ, ड्रिल भन्ने, अनि जङ्गली पर्यटक के के गर्नुपर्छ सबै त्यही सिकाउँछ।
अनि तालिम चाहिँ कति महिना वर्ष कति हुँदो रहेछ?
एक वर्ष पुरै
एक वर्ष पुरै तालिम गर्नु पर्थ्यो अनि ड्युटीमा जानु पर्थ्यो।
पुरै कसम खाएपछि मात्रै ड्युटी गराउँछ।
ए, अनि तपाईँको पद पनि बढ्दै गयो होला नि त, कुन कुन पोस्टसम्म पुगेर काम गर्नुभयो?
कसम खाए
सुरुमा के को पोस्ट हुँदो रहेछ यो आर्मी सेनामा जागिर खाँदाखेरि, काम गर्दाखेरि?
मेरो पोस्ट भएन, म अब ड्युटीमा जाने भएँ। अब ड्युटीले चाहिँ नदिँदो रहेछ। अब ड्युटी आएँ, अब ड्युटीबाट फेरि गएर काश्मीरमा गएँ, काश्मीरबाट फेरि आएँ। रिजर्भ पठाएँ, रिजर्भ पठाएपछि घरमा गएँ। जाँदा फेरि इमर्जेन्सी भएर ल तिम्रो अलिकति कलर भयो, पेन्सन पुरा पाउँछ भनेर 2 वर्ष राख्यो, लेस नाइफ चाहिँ बनायो। त्यहाँदेखि फेरि ल जाने घर तिमीहरूको पहिलेकै रेटमा भनिदियो।
अलिक अन्याय नै हुन्थ्यो होइन नेपालीहरूलाई?
अनि त्यही त रिसले म लान्न तेरो पेन्सन भने।
अनि फाइदा के भयो त? अनि त्यत्रो 10 वर्षमा दुःख गर्नुभयो, अहिले पेन्सन पनि आउँदैन।
न मेरो नोक्सान पनि त म अरूले चाहिँ रिजर्भ पेन्सन ल्याउने रहेछ, अहिले कति खाँदैन भने अब
अहिले पेन्सन लिएको भए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ, अब अभागो होला कि भाग्य भए
अनि भारतीय सेनामा 10 वर्षसम्म काम गर्नुभयो, अनि उता ब्रिटिस आर्मीमा जान मन लागेन त्यस पछाडि?
पाइँदैन, नाम काट्नु पाइँदैन थियो। त्यति अब पेन्सन पाइँदैन बस्नुपर्छ भन्छ। 15 वर्ष लाग्यो र त्यो 15 वर्ष फेरि रिजर्भमा पठायो। रिजर्भ भएपछि लडाइँ पनि फेरि बोलाउँछ, लडाइँमा लाउँछ, फेरि घरमा आउने त्यस्तो रहेछ चलन, हामी थाहा भएन, त्यसै भएर सकियो।
अनि अहिले 93 वर्ष हुनुभयो उमेर, 97 वर्ष।
97।
अनि बजु चाहिँ कति वर्षको हुँदा खस्नु भएको?
बुबा त पहिले नै
होइन,
बोजू
बज्यूको नाम के? रत्नमाया राई हो?
70 सालमा
71 साल, 70 सालमा बज्यू खस्नुभयो। तपाईँ बिहे चाहिँ कति वर्षमा गर्नुभएको?
बिहे, 4 सालमा
हजुर, 4 सालमा बिहे गर्नुभयो। अनि कतिजना छोराछोरी हुनुहुन्छ?
पछि उताबाट आएर भएको छोराछोरी त जम्मा त जन्मेको त 8जना, अहिले 2जना खस्यो, 6जना।
कतिजना हुनुहुन्छ जम्मा? हजुर, छोरा दाईहरू कता कता हुनुहुन्छ?
छोरा 4 भाइ छ, यहीँ छ 2 भाइ, 2 भाइ बाहिर देख्छ।
नाम भनिदिनु न दाईहरूको।
बेटा खस्यो, माइला यहीँ छ,
मालदाईको नाम?
होमबहादुर, साइलाको सागर सिंह, कान्छाको शेरबहादुर,
साइलाको? कान्छा? अनि दिदीहरूको नाम?
एउटाको सरिता, एउटाको सिर्जना।
अनि कतिजना नाति नातिनाहरू हुनुहुन्छ?
नाति नातिना त अहिले अरू दाजुभाइको पनि त कति छ कति छैन, मेरो त 4-5जना छ,
अनि तपाईँको जग्गा जमिन कति छ?
छैन सकियो
सक्यो? एक्लै हुनुहुन्छ?
एक्लै।
अनि बिरामी हुँदा ओर्दा औषधि उपचार कसले गर्छ?
अहिलेसम्म आफै गरेको छु। अहिले यहाँ अर्को माइला छोरा आएर हेर्दैछ एक दुई दिन
ए, मालदाई राम्रो गर्नुहुन्छ होइन?
हो नि, के गर्छ नि अब,
मालदाई चाहिँ उसमा सेनामा कि आर्मीमा केमा जागिर छ उहाँको?
छैन जागिर खाएन।
थिएन। कहाँ हुनुहुन्छ उहाँ चाहिँ? कुन कहाँ छ घर?
अहिले उहिले यहाँ पढाउँदा पढाउँदै साथमा फिल्ड भएर त्यतिकै सिक्किमतिर गयो, सिक्किमबाट आएर त्यतिकै कहाँ कहाँ मेसिनमा डुल्दा डुल्दै उतै उतै बिहे गरेर लिएर बुहारी चाहिँ बुहारी विदेशमा छ, आउँदैन। ऊ पनि यहाँ तर पछाडिमा थियो, अहिले यहाँ आइरहेको छ।
अनि 97 वर्ष उमेर पुगिरहँदा जिन्दगी चाहिँ के जस्तो लाग्छ?
सन्चो छ मलाई, ए फिकर छैन,
राम्रै छ। अनि त 26 सालमा यहाँ आउँदाखेरि यो ठाउँ कस्तो थियो?
गर्दैछु। जङ्गल
जङ्गल थियो। यहाँ विशेष गरेर के का रुख बिरुवा थिए?
यो सबै सखुवा हो, सखुवाको बिरुवा थियो, भित्री भित्री के के जान्थ्यो त्यो के के
यो बाटो कस्तो थियो? थियो कि थिएन बाटो?
थिएन गोरेको।
थिएन, सानो आली जस्तो थियो।
अनि त्यो मान्छे हिँड्ने ठाउँमा मात्रै त्यो पनि जतासुकै कहाँ थियो।
अनि सुन्नु हजुरबा, तपाईँहरू त्यति बेला खाने पानी लिन कहाँ जानुहुन्थ्यो?
खाने पानी त अब त्यो मान्छे धेरै बसेपछि त्यहीँ इनार खन्यौँ, इनार खनेपछि
अनि भात खानुलाई त चामल पिस्नु पर्यो, मिल चाहिँ कहाँ थियो?
पहिले ढिकीमै कुट्यौँ, त्यसै त्यसै दुःख गऱ्यौँ, कहाँबाट बजारबाट ल्याएर खायौँ, त्यहाँदेखि पछिबाट त्यो मिलमा जाने गरियो। पछि मिल राखेपछि मिल थिएन पहिले।
सुन्नु बा, बजार चाहिँ कहाँ थियो? कति टाढा जानु पर्थ्यो सामान किन्न?
बजार अब झिलझिले टाढै हो, दमक केर्खामा बसेको थियौँ पर, केर्खाको अलिक उँभोपट्टि ओरतिर त्यसो टाढो जानुपर्ने।
अनि बिरामी हुँदा चाहिँ अस्पताल चाहिँ कहाँ जानु पर्थ्यो?
हस्पिटलै थिएन पहिले, थिएन।
थिएन। अनि बिरामी हुँदा चाहिँ कसरी बाँच्ने?
त्यसै बाँच्यो, मर्ने मऱ्यो धेरै, सुत्केरी हुनेहरू धेरै आइमाई मऱ्यो। दबाई पाइएन, जानु त हस्पिटल नभएको। टिबी भएर पनि एकजना मऱ्यो साथीहरू। अनि त्यो सुत्केरी हुँदा नानी पाउनु नसकेर बसिरहेको छ, अस्पताल छैन, दबाई पानी छैन, मरे।
अहिले त घरै अगाडि एम्बुलेन्स आइपुग्छ।
ए अहिले त
यो सबै काम बाटोको विकासले गर्दा भएको हो।
त्यसो त धेरै अब नेपाल अहिले त अब ले उजाल गऱ्यो, सबै कुरो भयो, बढ्यो,
अझै हुनै बाँकी छ नि त।
बाँकी अझै कति छ।
तर यी पुराना पुराना मान्छेहरूलाई फाल्नै पर्छ। अनि सुन्नु हजुर, तपाईँ त सामाजिक क्षेत्रमा पनि तपाईँले ठुलो योगदान पुर्याउनु भएको छ। कहाँ कहाँ कुन कुन क्षेत्रमा योगदान पुर्याउनु भएको छ यति बेला भनिदिनु न।
च्याङसामुमै गरियो पञ्चायतकालमा, त्यहाँदेखि आएपछि यहाँबाट ढ्याङ्ग्रेमा गरियो, त्यहाँ स्कुलहरू बनाइयो, बाटोहरू खनियो, त्यसै त्यो जङ्गलभित्र।
हजुर हजुर,
त्यहाँदेखि खेर यहाँ आएपछि यहाँ त कति शिवगञ्जबाट बाटो खन्यो, तर हल्लाबाट बाटो खन्यो, बाटो खन्यो।
तपाईँको पहलमा भएको त्यो काम।
म पनि थिएँ, अरू पनि थियो,
अनि यो भानु उच्च माविलाई पनि सहयोग गर्नुभएको छ तपाईँले।
गरियो।
कति सहयोग गर्नुभएको छ भानु उच्च माविलाई?
त्यो गरिब दुखीहरूले 500 एक गरेको छु। अनि यो चन्दा उठाएर पैसाहरू उठाउनेहरू सहयोग गरेँ।
विद्यालय बनाउन ठुलो भूमिका निर्वाह गर्नुभएको छ।
चन्दा उठाएर यो 1.5 बिघाको जग्गाको रकमले खोइ कति भयो, 30 रुपियाँ कति उठाउने गरेको थियो, त्यो उठाइयो, कति उठ्यो त्यति दियो।
अनि अहिले पहिले तपाईँहरूले बनाएका, तपाईँको पहलमा भएका कामहरू ती विद्यालयहरूमा जान मन लाग्दैन?
गएर के गर्छ,
तपाईँहरूलाई सम्झिन्छन् यति बेला उनीहरूले?
छँदैछ, बढ्दैछ उनीहरूको त्यति। हामी त अब बुढो भयो, हिँड्दैन पनि, बोलाउँदैन पनि, एउटा
सुन्न बाजे, यति बेला चाहिँ 97 वर्ष पुग्नुभयो, अब आफू जन्मेको हुर्केको पहाड च्याङथबु ताप्लेजुङ जान मन लाग्दैन?
सकिँदैन अब, सकिँदैन।
सकिँदैन।
अस्ति पोहोर परार हुँदा त गइयो, 68 साल हुँदा गएँ, अब सकिँदैन।
अनि सुन्नु, तपाईँ त विदेश पनि जानुभयो होइन? अमेरिका घुम्न जानुभयो।
छोराले बोलाएर लगेको, पाइला छोरा।
ए, कुन भाइ चाहिँ अमेरिकामा हुनुहुन्छ? अनि अमेरिका चाहिँ कस्तो ठाउँ रहेछ?
अमूल्य हौ उहाँ त स्वर्ग हो नि, स्वर्ग। तर मन नपर्ने, बोलचाल गर्नु नपाइने, आफ्नो खुसी छैन, भाषा नबुझिने, भित्रबाट मान्छे बाहिर निक्लिएर, निक्लिएपछि कहाँ जान्छ जान्छ, आउँदा भित्र पछि जान्छ।
भाषा नबुझिने। अनि पहिलोचोटि अमेरिका जाँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
पहिले राम्रै लाग्यो, हेर्नु खानु त पाइयो, रमित हेर्नुमा राम्रो रहेछ, स्वर्ग।
घुम्न नेपाल जस्तो चाहिँ अलिकति सहज भएन।
घुमायो धेरै छोरा छोरीले।
अनि आजभोलि चाहिँ जान मन लाग्दैन अमेरिका?
त्यति बेला म 5 वर्षको पास थियो कि, म बिदा बसिनँ भनेर आइगएको, 5 महिना आयो, छोडेँ।
हजुर। कति वर्षमा आउनुभयो? 5 महिनामा आउनुभयो। उकुस मुकुस भयो है।
बस्नु त केही किरा परेको छैन, पानी हावा ठन्डा गरम ठिकै छ, सबै पानी पाउने सबै जे चिज छ सबै, हावा उड्दैन, आनन्दै छ, किरा फटेरो छैन। तर अब त्यो बाटोमा पनि उभिएर बात मार्नु पाइँदैन, हिँडेको हिँडेको पल्लो छेउ र वल्लो छेउमा बाटो हुन्छ।
त्यहाँको नियम कानुन ठिक छ नि होइन? सिस्टममा छ नि होइन?
त्यो छ र त धनी छ त, कानुन त त्यत्रो मान्छे संसारको त्यहीँ छ, संसारको मान्छे त्यहीँ छ अमेरिकामा।
अनि सुन्न, पहाड छोडेर आउँदा तपाईँको जग्गा जमिनहरू अहिले कसले कमाइ गरिरहनु भएको छ? पहाडमा पनि त होला नि जग्गा जमिनहरू होइन?
अहिले भतिजोहरूले खाँदैछ, दाजुको छोराहरूले खाँदैछ।
ए, कति कति बिघा छ जग्गा पहाडमा?
के को बिघा हो, यसो ढाँट हुन्छ कताको, खानु नपरेर त्यो झोलामा झरेको छ।
अनि पहाडको ताप्लेजुङको च्याङथौमा चाहिँ के के फल्छ, के के खानेकुराहरू उत्पादन हुन्छ?
सबै छ, फलफुल छ, फलफुल पनि छ, धान पनि हुने, कोदो पनि हुने, सबै हुने, तर जग्गा थोरै।
यस्तो तराईको जस्तो जमिनहरू समतल मिलेको हुन्छ कि भिर पाएको हुन्छ?
ए भिर पाखा यो यसो गरे गरेर बनाएर गर्दा कोही डाँडा, कोही खोल्सा, कोही ढाँड, खोलाभित्र कोही त्यस्तो छ, कहाँ राम्रो छ,
अनि सुन्नु, यस्तो ट्युबवेल गाडेर पानी निकाल्न सकिन्छ सकिँदैन पहाडमा?
सकिँदैन।
सकिँदैन। अनि पानी कसरी खाने? अनि खोलाको पानी धारा आउँछ।
खोलाको धारा आउँछ, उता कुलो छेकाइदियो, जहाँ दुःख हुँदैन पाहाडमा।
अनि यहाँ अहिले तपाईँ त 97 वर्षको उमेरमा पनि अहिले तपाईँ लगाउनु भएका रोप्नुभएका मकैका बोटहरू दुई मान्छे अल्का छन्। अझै मेहनत र जाँगर हिम्मत छ।
छ, अब गरी खानु पऱ्यो नि त।
जिन्दगीमा धेरै सङ्घर्ष गर्नुभयो।
हजुर, अहिले सकेसम्म आफ्नो किसानमा त गरी जग्गा कति बनाएँ, यो जग्गा बनाउने धर्म रहेछ।
तपाईँले त आरू पनि रोप्नु भएको छ, यहाँ आरू फलिरहेको छ।
आरू सबै अम्बकहरू सबै हो।
यहाँ देख्न सक्नुहुन्छ 97 वर्षीय हजुरबाले रोप्नु भएको आरू यति बेला फलेको छ। हामी तपाईँलाई देखाउँदैछौँ। यहाँ झापा सिपेस ताक्सी साथ उहाँको ठेगाना रहेको छ सृजना चोकबाट दक्षिणतर्फ। दर्शकवृन्द, उहाँसँग म आजको कार्यक्रम गाउँघरमा अन्तरङ्ग कुराकानीलाई आजको कार्यक्रम गाउँघरमा हाम्रो कार्यक्रमको आकर्षणको रूपमा तपाईँलाई देखाउने कोसिस गरेको छु। अनि यो आरू रोप्नु भएको कति वर्ष भयो?
यो 3 वर्ष भयो फल्दो रहेछ।
3 वर्षमै फल्दो रहेछ होइन?
अम्बक पनि त 3 वर्ष फलिहाल्छ।
अनि अम्बक रोप्नु भएको धेरै जग्गा पनि अलिअलि होला होइन? कति छ जग्गा जमिन?
अलिकति छ, 5 कट्ठा छ।
5 कट्ठा छ। अनि यो जग्गाहरू चाहिँ कसले कमाउनुहुन्छ? तपाईँ त सक्नुहुन्न।
खेताला लाउँछु, त्यही खेताला गरिदिन्छ, अनि त्यही धान बेच्छु, त्यही खान्छु, पुग्दैछ अहिले।
पुग्दैन। 97 वर्ष पुग्नुभयो। अनि तपाईँका साथीभाइहरू त्यति बेला तपाईँसँग जुन भारतीय सेनामा लाग्न गएका साथीहरू चाहिँ कहाँ छन् यति बेला?
सबै मरिसके छैन, एउटा एउटा छ चिन्जान भएको, अरू अरू केही फाल्टो मान्छेहरू गर्छ।
मरिसके।
नेपालको छैन, कोही कोहीले उहिलेदेखि बातचित गरेको उतै कहिले कहिले आउँछ, सुविधाहरू हुँदैन, कहिले कहिले बात मारेर आउँछ, त्यति हो।
अनि सुन्नु, अमेरिका गएर 5 महिना बस्नुभयो। 5 महिनासम्म चाहिँ कसरी बस्नुभयो?
अब घरैमा बस्यो, उनीहरू कामै
अनि त्यहाँ नेपालीहरूसँग भेटघाट हुन्थ्यो कि हुँदैन थियो?
हुँदैन। काहीँ काहीँ सुनेको छ भने आउँथ्यो भेट्नु मलाई, दुई चारजना चाहिँ आयो, दुईजना चाहिँ आयो।
ए,
आउँदैन भने आउनै पाउँदैन, फेरि आउँदा पनि अब हिँडेर हिँड्नु सकिँदैन, कारमा आउनुपर्छ, नभए पाइँदैन।
अनि भारतीय सेनामा काम गर्दाखेरि भारतका कुन कुन ठाउँमा तपाईँले काम ड्युटी गर्नुभयो? कतिको याद छ यति बेला? त्यतिका दिनको त्यो दिनको याद कतिको आउँछ?
पहिले तालिम त पालमपुर भन्ने ठाउँमा गरियो हो कि, पालमपुरबाट त्यहाँदेखि म कन्डक्टर ड्युटी आएँ लखनऊ, लखनऊबाट फेरि दार्जिलिङ आएँ।
हजुर हजुर।
त्यहाँदेखि गएँ रिटर्न भएर पल्टन सरेर देहरादुन आइरहेको थिएँ, त्यहाँ गएँ। त्यहाँदेखि फेरि कलकत्ता गएँ, कलकत्ताबाट पल्टन जानु आँटेको थिएँ काश्मीर, अनि काश्मीर गएर बसेँ 3 वर्ष। 3 वर्ष बसेँ, फेरि मलाई सेन्ट्रल पठायो, सेन्ट्रलमा ड्युटी गर्दा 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 घर पठायो, आयो।
अनि 97 वर्ष पुग्नुभयो। अनि यति बेला गाउँघरको हालखबर के छ? तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै छु यति बेला, राम्रै छ। अब आफ्नो इष्टमित्रहरू पनि ठिकै छ, गाउँघरमा पनि ठिकै छ, भतिजोहरू नातिहरू पनाति छोराछोरी अहिले छ, ठिकै छ।
अनि यो धर्मशाला बनाउनु भयो बज्यूको नाममा, यो धर्मशाला चाहिँ कति सालमा बनाउनु भएको?
यो 70 सालमै भनौँ न, 71 साल या 71मा होला उसको 18 गते।
असार 18 गते। अनि यो धर्मशाला चौतारा बनाइरहँदा कति खर्च भयो
यहाँ 2,24,000 भयो, 2,24,000।
है? नपत्याउँदै खोलाले बगाउँछ होइन? अनि बाजेले यो 97 वर्षमा भइरहँदा तपाईँको जीवनकालमा सबैभन्दा खुसी लागेको दिन त्यस्तो केही क्षणहरू छ?
छैन, त्यो सधैँ नै अब आफ्नो मन हो, आफ्नो विचार, आफ्नै खुसी, आफ्नो हिँडिन्छ बसिन्छ, आफ्नै खुसी हो। कहिले कहिले चाहिँ दुःख त पर्छ, कहिले कहिले अब कष्ट पर्छ, कहिले दुखिन्छ, कहिले यो अब हावा फेरि आयो, कति के उडायो होइन, यही दुःख गर्दैछु, मकै लडायो, कटेर पल्लोपट्टि लडाएको त सबै फाले, फर्सीहरू फल्दै गरेको फाले, इस्कुसहरू, अनि मोटर बिग्रेको मोटर फालिरहेको छु। सब छोरा छ र छोराले यता।
अनि सुन्नु, जिन्दगीमा सबैभन्दा दुःखको क्षणलाई चाहिँ कसरी सम्झिनुहुन्छ? जिन्दगीमा सबैभन्दा दुःखको दिनलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
म त सम्झिँदिनँ दुःख त, सबै सुखै भयो, सुखै भयो, सुखै सुखै सुख, मनै खुसी मनै दुःखी भन्छ।
सुकै छ।
दुःख रुएर हुँदैन, अब हाँसेर बाँच्नु, हाँसेर मर्नु आनन्द
अनि 97 वर्ष पुगिरहँदा तपाईँको गाउँघरमा तपाईँ जतिको उमेरका मान्छे एकदमै सायदै कम छन्।
छैन,
अनि गाउँघरका इष्टमित्रहरू चाहिँ तपाईँसँग यसो भलाकुसारी गर्न कतिको आउने गर्नुहुन्छ?
आउँदैन। पहिलेको पुरानो पुरानो चिनजान भएको चाहिँ अब म चाहिँ अलिक सानो उमेरको पनि आउँछ कि। अब म मुनिको धेरै त्यो मरिसक्यो, र अहिलेकोहरूले चिन्दैन पनि बोल्दैन पनि। अब बाजे हो, म त सबैको बाजे। अब उनीहरू अब स्कुल हिँड्दा केटाकेटी उनीहरू बोलाउँदैन, केटाहरू भर्खर चिन्दिनँ पनि। पुरानो पहिले अलिक चिनेको मान्छेहरू चाहिँ अलिअलि छ, तिनीहरूसँग भेटघाट गर्दा बात मारिन्छ। त्यति कहिले कहिले आएर यता आइजाऊ बात मार्नु भने बस्यो, चिया खाएर जा भन्थ्यो, त्यति नै।
अनि सुन्नु न बाजे, तपाईँ चाहिँ 97 वर्ष पुगिसक्नुभयो, अनि नेपालका चाहिँ कुन कुन ठाउँमा जानु भएको छ? नेपालका कुन कुन ठाउँ घुम्नु भएको छ?
छैन, नेपाल घुम्नु सकिएन।
काठमाडौँ
काठमाडौँ त थुप्रै दफा पुगेँ,
भन्नु न, कुन कुन ठाउँमा जानुभयो?
काठमाडौँ सबै घुमेँ त। त्यहाँको अब त्यहाँ काठमाडौँ
गौशालादेखि माथि पशुपतिनाथ छ, जहाँ मन्दिर रहेको छ, जानुभयो मन्दिर?
पशुपतिनाथहरू घुम्यो, ए सबै घुमेको राम्रै छ।
कस्तो लाग्यो?
त्यहाँदेखि उता यता मुक्तिनाथ पुगेँ,
यो मुक्तिनाथ त पोखरामा छ,
पोखरामा होइन, पोखराबाट त एक दिनमा पुग्दैन मुक्तिनाथ।
कुन ठाउँमा छ यो मुक्तिनाथ पनि जानुभयो भयो?
यो जोमसोम जिल्ला भन्छ,
मुक्तिनाथ पुग्दाखेरि चाहिँ यति बेला 97 वर्ष पुगिरहँदा मुक्तिनाथ क्षेत्रमा गएको यादलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
सम्झिन्छु मन्दिर धामलाई। तर लेख लाग्दो रहेछ, लेख लागेछ अब थाहा पाइएन। एकजना साथी त अघि हस्पिटल पुर्याइहालेछ, म
जाडोको बेलामा जानुभएको थियो होला।
होइन अफसोसको दिन हो, तर पनि लेख रहेछ माथि रहेछ कि मान्छेलाई अब कसो कसो त्यो लिम्बू त्यो चाहिँ साह्रो भएको सँगै जोडेर जान्थ्यौँ। उता दर्शन गरेर यता जाँदा उतातिर 108 धारा छ, त्यतातिर गएँ। उता साह्रो भएर लगिहालेँ त, त्यहाँ हामीलाई माथि लगेको गाडीमा लगेर हस्पिटल पुऱ्यायो।
अनि तपाईँ मुक्तिनाथ मन्दिरको भ्रमण गर्न जाँदा कति वर्षको हुनुहुन्थ्यो?
खोयो कति थियो हौ, 74 वर्ष कि कति पुगेँ।
अनि कतिजना जानुभएको थियो घुम्नलाई?
थुप्रै थियो अरू अरू अब जाने त थुप्रै हुन्छ यात्रीहरू त के, तर हामीले चिनेको त त्यहाँ एउटा मेरै छोरी थियो, अनि त्यो चिनेकोहरू हाम्रो मेरो छोरीको
धेरैजना जानुभएको थियो जे होस्।
4-5जना छोरीको साथीहरू।
सुन्नु न, अनि तपाईँ मुक्तिनाथ जाँदाखेरि चाहिँ पहिलोचोटि मुक्तिनाथ मन्दिरको दर्शन गर्दा चाहिँ के पाउनुभयो? मुक्तिनाथ मन्दिरमा चाहिँ विशेष के छ त्यहाँ? त्यहाँको मुक्तिनाथ मन्दिर चाहिँ कस्तो लाग्यो तपाईँलाई? मुक्तिनाथ मन्दिरभित्र चाहिँ के को मूर्ति राखिएको छ, त्यहाँको बारेमा केही जानकारी दिनु न।
भर्खर भर्खरकै अब पहाडीको छेउमा छ, भर्खर भर्खर बनिएको, अहिले बनिने होला। अब धामहरूमा के के भन्नु र के राम्रो भन्नु के नराम्रो भन्नु।
अरू मुक्तिनाथ बाहेक पोखरा पनि जानुभयो,
अब त्यहाँ पोखरा पनि दुई दफा गएँ,
पोखराको फेवाताल घुम्नुभयो,
लुम्बिनी दुई दफा गएँ,
गौतम बुद्ध जन्मेको जन्मस्थानमा पनि पुग्नुभयो।
दुई दफा पुगेँ, दुई दफा पुगेँ।
अनि लुम्बिनीमा चाहिँ कतिवटा मन्दिर छन्
अहिले त कति भयो बन्यो दुनियाँ देश,
तपाईँ जाँदाखेरिको कुरा चाहिँ?
12वटासम्म गर्ने हौ, 12-13वटा थियो क्या विदेशीले बनाएको 13-14, त्यति बेला घुम्नु सकिएन।
हजुर,
अरू के त्यो
त्यसबाहेक अरू कुन कुन ठाउँ जानुभयो नेपालको?
त्यहाँदेखि यता पाल्पा घुमेँ, त्यति नै हो।
पाल्पा पनि घुम्नुभयो, अरू उता
पाल्पा अनि यो केदारतीतिर महादेव थान भन्छ नि के अरे, त्यहाँ पनि पुग्यो। हलेसी के भन्छ, हले पुग्यो।
खोटाङ हलेसी, हलेसी पनि पुग्नुभयो।
त्यति
हलेसी ठाउँ कस्तो रहेछ?
धाम त राम्रो छ, महादेवको तलबाट माथिबाट झरेको तलबाट भित्र पछि माथि ओह्रालोभित्र छ, माथि
अनि आजभोलि चाहिँ जान मन लाग्दैन? जाउँ जाउँ लाग्दैन?
अब गए पनि सकिँदैन,
सकिँदैन, बुढेसकालले छोयो।
दुःख सबैले अचेल त अब कहीँ जाउँ मल्लै त मलाई लाँदैन। पूर्व त्यो भान्डाले जाउँ भन्थ्यो पहिले घुम्नु काली भएर लौ त भन्ने गरे, उनीहरू गएन, मलाई लगेन, सक्दैन भन्ने कुराले उनीहरू गएन। उनीहरू गएको भए त मन दुःख गर्ने थिएँ होइन। त्यहाँ पनि के एउटा महाकाली त पुगेन। पूर्व त अब पूर्व त सबै पूर्वैको हामी सबै हेरेकै हो, पश्चिम हेर्नु भएन, पुगेन भएन।
महाकाली नदी पनि जानुभयो, पुग्नु भएन।
त्यही त जाउँ पश्चिम हेर्नु भनेको त्यतिकै बुढो भयो। अब त अझ लगे त जान्थ्यो नि, यो बुढोले सक्दैन भन्छ, लानु मान्दैन।
अनि सुन्नु, अमेरिका जाँदाखेरि तपाईँ हवाईजहाज चढेर जानुभयो होइन? हवाईजहाज चढेर जाँदा चाहिँ कस्तो लाग्यो? हवाईजहाज उड्ने बेलामा तपाईँलाई कस्तो लाग्यो, कस्तो फिलिङ भयो?
कस्तो पनि भएन।
कस्तो पनि भएन। अनि काठमाडौँबाट अमेरिका कति घन्टामा पुगिँदो रहेछ?
ठुलो 3 दिन।
3 दिन लाग्यो होइन?
कुन कुन ठाउँमा उतार्दै लगाएको केही जानकारी छ, केही थाहा छ?
उतार्दैन, उतार्दैन, डाइरेक्ट डाइरेक्ट।
डाइरेक्ट
त्यो ड्राइभर मात्रै फेरिन्छ, के गर्छ जानिँदैन। त्यो जहाज ठुलो छ, लामो हो कि
ठुलो जहाज जान्छ, सानो होइन।
महाराजादेखि यता हामी अलिक गरिब गुरुबा के के पैसा तिर्ने, ऊ धनीहरू सुत्ने ठाउँ छ उता। अनि त्यो बेग्लै हो आधाले त्यो
अनि कति त्यो ठुलो जहाजमा चाहिँ कति मान्छे अट्दा रहेछन् अनुमानित
खोइ पुरै मान्छे त गनिएन,
गर्ने? जे होस् 190 भन्दा बढी मान्छे नै अट्छन् होला, ठुलो जहाजमा त धेरै सिटहरू हुन्छ।
200 बढी हो भने त नि हौ।
अनि अमेरिकाको एयरपोर्टमा पुगेपछि ओर्लिँदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई? त्यो दिनका यादहरू कसरी सम्झिनुहुन्छ यति बेला?
कसै पनि लागेन, तर त्यो एउटा त्यो लेखेर लानुपर्छ बाटोमा, त्यो लेखिएन।
अँ
अनि त्यहाँ पक्रियो, खोज गर्ने।
अँ
अब बुढा मान्छे नजान्ने, हरायो भन्छु, छैन हुँदैन भन्यो। अनि त्यहाँदेखि त्यो फेरि पासपोर्ट दिएर त्यो छैन, एक्लै गएको।
अनि दाइसँगै हुन्न थियो? अँ, तपाईँ एक्लै जानुभएको अमेरिका?
फोटोकपी गरेर अनि त्यहाँदेखि अहिले पर्यटन जाँदाखेरि लिन आइपुग्यो। अनि
ए, एयरपोर्ट बाहिर।
एयरपोर्टकै ढोका छेउमा लिन।
आज कार्यक्रम गाउँघरमा तपाईँसँग कुराकानी गरेर धेरै खुसी लागेको छ। के भन्न चाहनुहुन्छ जाँदा जाँदा यो कार्यक्रम भरे युट्युब च्यानल नारायण शिवकोटीमा सार्वजनिक हुनेछ, के भन्न चाहनुहुन्छ यति बेला? आफ्ना आफन्तजन इष्टमित्र सबैलाई भन्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब सबै राम्रै होस्, बाँचोस्, खुसी रहोस्। अब म पनि कति बाँच्छु, बाँचिन्जेल म पनि खुसीले बाँच्न पाऊँ भनेर भगवान्लाई पनि प्रार्थना गर्दछु। अनि इष्टमित्रहरू भेट्दा बातचित बोल्छु,
अनि अझै आँखाहरू अझै तेजिला रहेका छन्। यो जाँदा जाँदै चाहिँ आज कार्यक्रम गाउँघरमा जाँदा जाँदै चाहिँ यो पत्रिकाहरू पनि तपाईँले राम्रोसँग पढ्नुहुन्छ, अलिकति पढेर सुनाइदिनु न हेडलाइन।
सबै पढ्छु। आयल निगमको चार आली अरे डिपोका 5 कर्मचारी निष्कासित भयो। अब मसिनो पढ्नु
होइन, ठुल्ठुलो मात्रै पढ्नु न।
निष्कासित भयो। पर्यटक लोभ्याउँदै गुलमोहर भने के हो?
आज कार्यक्रम गाउँघरमा 97 वर्षीय हजुरबा मानबहादुर राई झापा सिपस 7 सृजना चोकबाट दक्षिणतर्फ उहाँको घर। आज कार्यक्रम गाउँघरमा हाम्रो पाहुनाको रूपमा कार्यक्रम गाउँघरमा कुराकानी गर्ने मौका पाएँ।
ल हवस्।
उहाँसँग गरेको अन्तरङ्ग कुराकानी हाम्रो कार्यक्रम नारायण शिवकोटी युट्युब च्यानलमा हामी सार्वजनिक गर्नेछौँ। कार्यक्रम गाउँघरमा दर्शकबिनहरू, आज कार्यक्रम गाउँघर कस्तो लाग्यो? गाउँघर सम्बन्धी आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया भए हामीलाई कमेन्टमा लेखिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्न चाहन्छु। र हजुरबा अझै पनि तगडै हुनुहुन्छ, पत्रिका राम्रोसँग पढ्नुहुन्छ। उहाँको जीवनकालमा उहाँले भोग्नुभएका पीडा व्यथा कथालाई हामीले आधारित बनाएर कार्यक्रम गाउँघरमा अर्ग्यानिक रूपमा जस्ताको त्यस्तै हामी पस्कने छौँ।
अघिको जुगमा बाटोघाटो थिएन, खानपिन थिएन, दोकानदार थिएन, दुःख थियो साह्रै। नुन बोक्नु बिजनबारी पुग्नु पर्थ्यो, बाटो गोरेटो माथि लेकमा खर्कमा
बिजनबारी, दार्जिलिङको बिजनबारी तपाईँले पनि नुन बोक्नुभयो?
त्यहाँ बोकेँ त।
कति कति बोक्न सक्नुभयो, कति बोक्नुभयो?
कहिले चाहिँ 20 किलो कहिले 30 किलो बोक्थेँ।
उहाँ गएर चाहिँ किनेर ल्याउनु पर्थ्यो?
किन्नु त पर्छ त,
कसरी किलो पर्थ्यो त्यो बेलाको समयमा?
सस्तो थियो हौ त्यस बेला त।
अनि कुन नाकाबाट भएर जानुभयो? यता पानी ट्याङ्कीको नाका भएर जानुहुन्थ्यो कि इलामको?
उतै माथि फलेलुङ डाँडा,
फालेलुङ भन्नाले कुन जिल्लामा पर्यो?
फलेलुङै जिल्ला पर्छ त्यो अहिले, माथि सिमाना डाँडै डाँडै पर्छ।
पशुपतिनगरदेखि पारिपट्टि।
पशुपति यताबाट हो, यता अझै पर चिया बजारको छेउमा पूर्वै। अनि त्यहाँ डाँडै डाँडा जानुपर्छ, हावापानीले हान्यो भने मारिहाल्छ। त्यही ओह्रालो चढ्दा त्यहाँ चाहिँ जाँदा जाँदा खोल्सा डाँडा त्यो बुधबारे आउँछ, के जाति आउँछ, झेप्नी आउँछ, त्यहाँ बिजनबारी पुग्यो। फेरि भारी बोकेर उकालो लाग्यो, उकालो छिरी खोला उकालो त्यहाँदेखि फोक्टीको उकालो भन्दा त्यहीँ तेर्सो आएर ओह्रालो झरेर घरमा आइपुग्छ। त्यो 4-5 दिन लाग्छ नुन लिनु जाँदा। त्यस्तो ठाउँमा बसिएको थियो बास। बाबुबाजे गएर त्यो भिरको आखिर सीमाको छेउमा बसेर गयो, न जग्गा जमिन न हिमाल यसो लिएको, न पल्लो देशमा गएर नागरिक भएको भए त सुख हुन्थ्यो कि डाँडा काटिहालेन। अनि यो गति भयो मति भयो, अब जिन्दगी बिताइयो सकियो।
अब छोराछोरीले के दुःख गर्छ त्यस्तै आफ्नो आफ्नो।
आज कार्यक्रम गाउँघरमा तपाईँसँग कुराकानी गर्ने मौका पाएँ, आफ्नो अमूल्य समय दिनुभयो हजुरबा। तपाईँलाई दीर्घ आयुको कामना गर्न चाहन्छु, सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्न चाहन्छु र तपाईँसँग कुराकानी आज कार्यक्रम गाउँघरमा मैले तयार पारेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
ल ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, आशीर्वाद।
दर्शक महानुभावहरू, म कुराकानी गरिरहेको थिएँ झापा शिवस्थ 7 सिर्जना चोकबाट दक्षिणतर्फ सन्तानमै बस्ने हजुरबासँग गरिएको अन्तरङ्ग कुराकानी आज कार्यक्रम गाउँघरमा देखाउने कोसिस गरेको छु।